आज जुन अवेरनेस।
आज चाहिँ यहाँ हामी इन्कम ट्याक्स अफिस दार्जिलिङ तर्फबाट मिरिक यहाँनिर व्यवसायी समितिकोमा आएको छौँ। यो मेन पर्पोज चाहिँ एडभान्स ट्याक्स अवेरनेसको लागि ल्याएको हो, होइन। यो एडभान्स ट्याक्स चाहिँ के हो, को कोले चाहिँ दिनुपर्ने हो, यो नदिँदा चाहिँ के हुन्छ, दिँदा चाहिँ के हुन्छ, यसमा ढिलो दिँदाखेरि कतिको इन्ट्रेस्टहरू चार्ज हुन्छ, के हो, योहरू अवेरनेस। मोटामोटी तपाईँहरूको यो मान्छेलाई चाहिँ जो जतिले नै इन्कम गर्दैछ, उनीहरूले ट्याक्स दिनु पऱ्यो। त्यो ट्याक्सलाई चाहिँ अब कतिवटा इन्स्टलमेन्टमा दिनु पऱ्यो। यो ट्याक्सलाई फेरि तपाईँको एडभान्स, आजको जुन मेन थिम चाहिँ हामी एडभान्स ट्याक्स अवेरनेस हो। त्यसै कारण ट्याक्स त तपाईँको प्रायः के हुन्छ भन्दा चाहिँ एउटा वर्ष सकिन्छ, मान्छेले एसेसमेन्ट गर्छ, ट्याक्स तिर्छ। तर त्यो ट्याक्सहरू अब जस्तै 10,000देखि माथि भयो भने चाहिँ त्यसलाई चाहिँ हामी एडभान्स ट्याक्स दिनुपर्छ जसले पनि। त्यसकै रिलेटेड जति पनि छ इन्कम ट्याक्सको रिलेटेड, यहाँ त मान्छेहरू पुरै छ, बिजनेस गरिरहेछ, इन्कमहरू पनि जेनेरेट भइरहेछ, कतिले ट्याक्स राम्ररी नै दिइरहेछ, माने एज पर the ल नै दिइरहेछ। कतिजनाले अब आउट अफ इग्नोरेन्स उनीहरूले दिनु सकेको छैन, दिनु चाहेर पनि, या त कतिजनाले अब जानी जानी दिएको पनि छैन। योहरू हाम्रो मेन मोटिभ चाहिँ यही हो कि जतिजना पनि सिटिजन्सहरू छ, उनीहरूले चाहिँ आफू एउटा ट्याक्स कम्प्लायन्स गर्दैन, त्यसै कारण उनीहरूले चाहिँ ट्याक्स कम्प्लायन्स गराउने, प्लस उनीहरूलाई एउटा अवेर गराउनु, माने इन्कम ट्याक्स, माने इन्कममा चाहिँ ट्याक्स दिनु पर्ने, यो कुराहरू सबै रिलेटेड लिएर चाहिँ हामी एउटा अवेरनेस रिगार्डिङ इन्कम ट्याक्स चाहिँ आएको हो। आज हामी अब एक 10-15 मिनट बाद हामी स्टार्ट गर्नेछौँ यही प्रोग्राम। मेन चाहिँ तपाईँहरूलाई अघि भने जस्तो मेन मुद्दा चाहिँ हो हामी अवेर गराउनु हो about the income tax, specially advance tax। आज चाहिँ त्यो मिरिकमा चाहिँ के रहेछ, व्यवसायी सङ्गठन रहेछ। उहाँहरू चाहिँ माने एउटा अम्ब्रेला अर्गनाइजेसन जस्तो रहेछ, माने उनीहरूको अन्डरमै सबै नै बिजनेस क्लासहरू रहेछ। त्यसै कारण हामीले जे पनि एडभान्स ट्याक्सको रिलेटेड लेटर्सहरू थियो, आज सेमिनार छ भनेर, त्यो चाहिँ अलरेडी नै 2-3 दिन अगाडि नै यहाँ बाँडिसकेको थियो इन्डिभिजुअललाई, बिजनेस अर्गनाइजेसनलाई, होइन, जो जति सक्नेहरूलाई हामीलाई सबैलाई नै दिएको थियो। अन्त यहाँको जो व्यवसायी सङ्गठन छ, जो चाहिँ एउटा अघि भने जस्तै उहाँहरू नै मेन रहेछ। मेन इन the sense उनीहरूको अन्डरमा नै सबै नै एउटा के भन्छ त्यो मेम्बरसिपहरू चाहिँ उनीहरूको अन्डरमै रहेछ, मेम्बरसिप उनीहरूको अन्डरमा। अन्त उनीहरूले नै यो हल पनि हामीलाई आज चलाउनु दिइरहेको छ। अनि उहाँहरूको द्वारा नै यो जति पनि मिरिकमा बिजनेस क्लासेसहरू छ, डिफ्रेन्ट तपाईँको के अरे फिल्डहरूमा, तपाईँको यो हार्डवेयरहरू भयो, यो ग्रोसरीहरू, डल्लै नै चाहिँ तपाईँहरूको यो व्यवसाय सङ्गठनकै अन्डरमै आएको रहेछ। त्यसै कारण उहाँहरूलाई थ्रु एउटा मिडियम बनाएर उहाँहरूको अन्डरमा जतिजना छ, उनीहरू सबैलाई नै हामीले आज वेलकम गरेका छौँ यो प्रोग्रामको लागि चाहिँ।